इलामको यो क्षेत्र, पहिले इलामको यस क्षेत्रमा यो अत्यन्त दुर्गम त्यस्तो क्षेत्र थियो। हामी सरकारमा आएपछि कमसेकम अहिले सुभाष नेम्बाङजी र मैले नै हो दमक चिसापानीबाट त्यो राजमार्गको शिलान्यास गरेको। अहिले त्यो तयारी हुन लागेको छ, ठेकदारको झन्झट। यही मदन भण्डारी राजमार्गको यो खण्ड ठेकदारको तपाईहरुलाई थाहा होला, किन बाटो बन्दैन, किन तयार हुँदैन, ठेक्का लागिसक्यो, सबै कुरा भइसकेपछि को ठेकदार, कसले ठेक्का लिन्छ र बाटो बनाउँदैन? ठेक्का लिएर जिम्मा लिएर एउटा बाटो बनाउन नसक्नेले देश बनाउँछु, क्षेत्रै बनाउँछु भनेर फेरि गफ गर्ने जनताका विषय। मलाई यहाँका साथीभाइहरूले बताउनु भएको छ, हामीलाई नागरिकताको प्रमाणपत्र प्राप्त गर्नका लागि बहुतै कठिन छ। हामीले 4 घन्टा 5 घन्टाको बाटो हिँडेर फेरि कति दिनसम्म अल्झिएर काम गर्नुपर्छ। त्यसकारण यहाँ चुलाचुलीमै शाखा कार्यालय, शाखा प्रशासन कार्यालय राखियोस्, नागरिकता उपलब्ध गर्ने काम होस्, यहाँ मालपोत तिर्ने अड्डा होस्, जसले गर्दा हामीले अनावश्यक दुःख पाउन नपरोस्। अघि नै सुहाङ नेम्बाङले भनिसक्नु भएको छ, हामी त्यसमा ध्यान दिन्छौँ र त्यो काम गर्छौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। मैले सुनिसकेको छु, मेरो निवासमै पनि पुगेर यहाँका साथीहरूले भनिसक्नु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ शाखा कार्यालय राखेर, यहाँ मालपोत बुझाउने कार्यालयहरू राखेर, इलाका कार्यालयहरू राखेर यी सुविधाहरू उपलब्ध गराइनेछ। तपाईँहरूलाई म ढुक्क रहन आग्रह गर्न चाहन्छु। यहाँको विकासको ठुलो समस्यै छैन। यहाँ बाटा बनाउनका लागि पहरो फोर्नु पर्ने छैन, सजिलो छ बाटो बनाउनका लागि। ग्राभेल भइसकेका जस्ता बाटाहरू छन्, अलिकति उठाएर पक्की गरिदिने हो, धेरै ठुलो खर्च पनि लाग्दैन। तसर्थ यो ठुलो कुरा होइन।